नमस्कार, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ साझामञ्च.कमबाट हामीलाई हेरिरहनु भएको छ र अहिले विषम परिस्थितिको सृजना भएको छ, लकडाउन भएको छ र नेपालमा पनि आज लकडाउन भएको आज 12 दिन पुरा भइसकेको छ र 12 दिनको यो दौरानमा चाहिँ देशमा के कस्ता स्थितिहरू सिर्जना भएका छन्, स्थानीय क्षेत्रमा के कस्ता गतिविधिहरू भएका छन् र स्थानीय तहहरूले कसरी राहतको व्यवस्थापन गरिरहेका छन्, यो विषय हामी साझामञ्च.कमबाट विभिन्न क्षेत्रमा आबद्ध भएका व्यक्तिहरूसँग कुराकानी गरेर यहाँलाई हामी जानकारी दिने प्रयास अनि प्रयत्न हामी गरिरहेका छौँ। र अहिले हामी पूर्व पश्चिम राजमार्गमा रहेका छौँ र सडकहरू सबै सुनसान रहेका छन्। अत्यावश्यक सवारी साधनहरू भने चलिरहेका छन्, एम्बुलेन्स, दमकल अनि खाद्यान्नका सामग्रीहरू बोक्ने यातायात गाडीहरू लगायतका कुराहरू सञ्चालनमा रहेका छन् भने यस क्षेत्रमा रहेका अस्पतालहरू लगायत सबै खुल्ला रहेका छन्। हामीले यो जानकारी गरायौँ यहाँहरूलाई। र एउटा कोरोना भाइरसबाट सङ्क्रमित भएका धेरै व्यक्तिहरू विश्व स्वास्थ्य सङ्गठनले डाटा निकालिसकेको छ र विषम परिस्थितिको सिर्जना भइरहँदाखेरि हामी झापा बिर्तामोडसँग अलिक नजिक भएर कुराकानी गरेका छौँ र बिर्तामोडको अवस्थाहरू के छ, बिर्तामोडमा राहतहरू कहिलेदेखि बाँडिँदैछन्, के गरिँदैछन्, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ बिर्तामोड नगरपालिका उपप्रमुख पवित्र महतारा प्रसाईसँग हामीले कुराकानी गरेका छौँ। र यसै गरी हामीले बिर्तामोड लगायतका क्षेत्रहरूमा राहत वितरणका कार्यक्रमहरू भएका छन् र राहत वितरणहरू कसरी गरिँदैछन्, के छन् भन्ने विषयमा हामीले गाउँमा भएका राहत वितरणका कार्यक्रमहरूलाई पनि यहाँहरू समक्ष प्रस्ट्याउने, देखाउने प्रयत्न हामीले गरिरहेका छौँ।
हामीले नगरको तर्फबाट अब हाम्रो एउटा विश्वव्यापी सङ्कटको रूपमा आइरहेको कोरोना भाइरसको विरुद्धमा पूर्व तयारी गर्ने काममा हामी जुटेका छौँ। विभिन्न खालका क्वारेन्टाइनको व्यवस्था, बिरामीहरू आइपऱ्यो भने भोलि आइसोलेसनदेखि लिएर विभिन्न तयारी गर्ने, पोसाकहरू, मास्कहरू कसरी व्यवस्थापन गर्ने, यी कामहरूको साथसाथै हामीले एकदमै निम्न स्तरका मान्छे जसको घरमा चुलो बल्न सकेको छैन त्यो अवस्थाका मान्छेलाई पहिलो चाहिँ फेजमा राहत केही दाल चामलहरू वितरण गर्नका लागि हामी तयारी अवस्थामा छौँ र त्यो प्याकेजिङहरू गर्ने काम भइरहेको छ।
जस्तो लकडाउन भएको पनि आज 12 दिन भइसक्यो, 12 दिनमा पुगिसक्दा पनि नगरपालिकाले नगरवासीहरूका निम्ति कुनै त्यस्तो राहतका कार्यक्रमहरू, चुलो जसको चुलो बज्दैन उनीहरूलाई चाहिँ खाद्यान्न लगायतका सामग्रीहरूको व्यवस्थापन पनि गर्न सकेन भनेर चाहिँ एउटा चौतर्फी रूपमा कुरा आइरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ?
यसलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले जुनसुकै काम गर्दाखेरि पनि आत्तिएर एकदमै चाहिँ हतारमा गरेको निर्णयले जो पनि अप्ठ्यारामा पर्ने गर्छ। अहिले हाम्रो प्रत्येक वडाबाट डाटा सङ्कलन गरेर ल्याउने जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारी ल्याउँदा प्रत्येक वडाले 1000 1200 यस्तो चाहिँ डाटा सङ्कलन भएर आएको हुनाले हामीले पहिलो फेजमा राहत वितरण गर्दा नै 80-90 लाख नगरपालिकाको र बाहिरबाट त्यो राहतमा सहयोग गर्ने, सपोर्ट गर्ने साथीहरूको जम्मै हाल्दा पनि नपुग्ने स्थिति देखा पर्यो र त्यसले गर्दाखेरि हामीले त्यसलाई सर्टिङ गरेर जसको घरमा चुलो बल्दैन, जसले जाउलो र चाहिँ एउटा नुन र चामलको जाउलो बनाएर पनि खान नसक्ने अवस्था आइरहेको छ, त्यो अवस्थाका मान्छेलाई पहिलो फेजमा वितरण गरौँ। किन भन्दाखेरि हामीलाई दिन चाहिँ एकदमै मन लागेको छ, तर भोलिको सङ्कटलाई पनि हेर्नुपर्ने हुन्छ। के त भन्दाखेरि भोलिका दिनमा अहिले त कोरोना भर्खर सुरु मात्रै हुँदैछ, नेपालमा फाटाफुट्टा मात्रै देखा परेको अवस्था छ। आगाको पनि झिल्को सुरु हुँदा सानो झिल्को मात्रै सुरु हुन्छ, तर डढेलोले भयङ्कर रूप चाहिँ भरे मात्रै लिन्छ। त्यसले गर्दा भर्खर हाम्रो देशमा डढेलोको सुरुवात भएको छ। कत्रा कत्रा चाहिँ युरोपियन कन्ट्रीहरू हात उठाएर सिलिन्डर गर्ने ठाउँमा पुगिसकेको अवस्था छ। त्यसैले गर्दा हाम्रो देशमा पनि केही कथम भयावह स्थितिमा आयो भने भोलि लास उठाउन सक्ने स्थिति हुँदैन, भोलि काजक्रिया गर्न सक्ने स्थिति हुँदैन। त्यो बेलामा हामीले राहत बाँडेर पहिले नै पैसाहरू अथवा राहतको व्यवस्थापनहरू हामीले डाङडुङ सक्यौँ भने भोलिको झन् विकराल परिस्थितिमा चाहिँ कुनै सहयोग सपोर्ट गर्न नसकिने अवस्था आउने हुन्छ। त्यसैले हामीले सुरुमै होसियारी पुर्याएनौँ भने हामीले एकैछिनमा बिर्तामोडले के गरेन, फलानाले चाहिँ गरेछ म पनि गर्ने भन्ने हिसाबले गर्ने भन्दा पनि जसका घरमा चुलो बल्नै सक्दैन त्यो अवस्थाका साथीहरूलाई पक्कै वितरण गर्न ढिला भइसकेको छ र यो हतारोका साथ हामी प्याकेजिङ गर्न, त्यसको तयारी गर्न लागिराखेको अवस्था छ। तर यसरी हतारिएर गऱ्यो भने भोलिको सङ्कटलाई टार्ने अवस्थाको बजेट पनि नरहन सक्ने स्थिति भएको हुनाले अलिकति होसियारी गरेर अलिकति राम्रो ढङ्गले जसका घरमा 2 तले 3 तले घर भएका मान्छे हातमा सिक्री लाएको छ, घाँटीमा सिक्री लाएको छ, पल्सर बाइक लिएर आउनेहरूका पनि नाम टिपेर आएका छन् र कोही चाहिँ खानै नपाउने साथीहरूको चुलो बल्नै रोकिएका साथीहरूको पनि छुटिराखेको अवस्था भएको हुनाले यसलाई पुनः डाटा चाहिँ फेरि त्यसलाई सेलेक्ट गरेर सबैका घरमा त्यस्ता साथीभाइका घरमा पुगोस् भनेर हामीले ती खालका साथीहरूको नामावली पुनः चाहिँ सर्टिङ गरेर हेरेर बुझेर र फेरि चाहिँ पुनः दोहोऱ्याएर लिएर आउनुहोस् भनेर हामीले त्यो एकातिर ल्याउन लगाएका छौँ, अर्कातिर प्याकेजिङ गरेर त्यो राहतको तयारी गरिरहेको अवस्था छ।
जस्तो नि यहाँहरू निर्वाचित भएको पनि 3 वर्ष पुग्न लागिसक्यो र अहिलेसम्म भर्खरै मात्रै यो सङ्कट आउँदा मात्रै यहाँहरूले चाहिँ गरिब दुखीहरू जो विपन्न वर्गका छन्, परिवार छन्, तिनको लगत चाहिँ भर्खर मात्रै सङ्कलन गर्न खोजिँदैछ। यो किन नगरपालिका चुकिया हो या त्यो विपन्न समुदायसम्म यहाँहरूको ध्यान नपुगेको हो?
त्यसो पनि होइन, भर्खर हाम्रो चाहिँ नगर प्रोफाइल तयार हुँदै थियो, त्यसैले गर्दा सम्पूर्ण नगर प्रोफाइल तयार भइसके पछाडि सबै डाटाहरू आउँछ भनेर हामी त्यसैमा पर्खेर बसिराखेका छौँ। हामीले चाहिँ नगर प्रोफाइलका लागि डाटा सङ्कलनमा कामको प्रक्रिया सुरु भइसकेको थियो, त्यसैले गर्दा ढिला भएको हो।
जस्तो अब कति दिनभित्रमा यहाँले राहतहरू वितरण गर्न सुरु गर्नुहुन्छ?
अब कम्तीमा पनि भोलि र पर्सिमा चाहिँ हामी वितरण गरिसक्छौँ।
अहिलेसम्म नगरपालिकामा कति राहत कोषमा कति जम्मा भयो लगभग?
त्यो चाहिँ यति नै भनेर डिटेल डाटा आइसकेको छैन, सबै तयारीमा आउँदैछ, ल्याउँदै हुनुहुन्छ। अब नगरपालिकाले पनि केही कोष खडा गरेको छ। हामीले नगरको 50 लाखको विपद व्यवस्थापन कोष चाहिँ खडा, विपद व्यवस्थापन भन्दा पनि यसलाई चाहिँ कोरोनाको सङ्क्रमणलाई व्यवस्थापनै भन्नुपर्छ होला, यो कोष पनि खडा गरिसकेका छौँ। तर मैले अघि पनि भने नि, कोष खडा गर्ने बित्तिकै सबै दियो भने भोलिको सङ्कट, अहिले त कम्तीमा सङ्कट चाहिँ रोग आएको होइन, रोग नभित्र्याओस् भन्नका लागि, त्यो रोग एक अर्कामा ट्रान्सफर नहोस् भन्नका लागि होसियारी अपनाएर जनताहरूलाई बचाउने काम भइरहेको छ। तर भोलि चाहिँ साँच्चै नै रोगै ठ्याक्कै घर घरमा आइसक्दा त यति ठुलो भयङ्कर खतरा आउँछ कि त्यस्ता 50 लाख होइन, सबै विकास निर्माणको बजेट चाहिँ 1 अरबै बजेट हाल्दा पनि पुग्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि हामी होसियारी अपनाएको कारणले गर्दा अहिले हामीले त्यति अहिले सुरुको फेजमा त्यति मात्रै तयारीमा बसिराखेको अवस्था छ।
जस्तो यहाँले एकद्वार प्रणालीबाट मात्रै वितरण गर्ने भनेर भन्नुभएको छ, अन्य सङ्घ संस्थाले वितरण गर्न पाएनौँ भनेर चाहिँ गुनासोहरू गरिरहेका छन्। यो चाहिँ यसलाई कसरी व्यवस्थापन गर्न या के को लागि यहाँले एकद्वार प्रणाली लागू गर्नुभयो?
यसको चाहिँ के हो भने यो नेपाल सरकारले नै माथिबाटै नियम कार्यविधि बनाएर पठाएको छ र विकृतिको रूपमा पनि आयो। एउटा दुईटा पोको, एउटा पोको मुर्रै हातले देखाउने र लु हामीले चाहिँ यस्तो महान काम गऱ्यौँ, यो नेपाल सरकारले फलाना मेयरले केही दिँदैन, हामीलाई सम्झिनुहोस्, यसो गर्नुहोस् भनेर गर्ने। अनि कसैले चाहिँ फोटो खिच्नका लागि मात्रै त्यो एक पोको मुरै वितरण गर्ने र अनि चाहिँ फेसबुकतिर हाल्ने, यस्तो खालको विकृति धेरै बढेको छ। र यस्ता खालका विकृति पनि नहुन् र जनताहरूले पनि सबैले पाउन्। अनि कतिपय ठाउँमा चाहिँ राम्रै दिने साथीहरू पनि हुनुहुन्छ, त्यो सङ्घ संस्थाहरू पनि राम्रै चाहिँ दिने, राम्रै राहत वितरण गर्ने खालको पनि इच्छा राखेर बस्नु भएको छ। तर उहाँहरूलाई चाहिँ के असजिलो भयो भन्दा उहाँहरूले केही ठाउँमा बाँड्नुहुन्छ, नगरले कसलाई बाँड्ने, अरूले कसलाई बाँड्ने, एकदमै अव्यवस्थित हुने पर्यो। हामीले यसको प्र्याक्टिस चाहिँ भूकम्पको बेलामा राहत वितरण गर्दा कसैका घरमा एकदमै चुलै नबल्ने, एकदम भूकम्पले छेद विच्छेद भएर घरहरू जम्मै लग्ने, खानपानहरू सबै चाहिँ खोला बाढीले बगाउने, त्यो अवस्था भएका साथीहरूले नपाउने र अलिकति राम्रै भइराखेका खाइराखेकाहरूले मात्रै पाएको हुनाले हो यस्तो खालको नहोस् भनेर चाहिँ हामीले कम्तीमा अलिक सेलेक्ट गरेर अलिक डाटाहरू तलैबाट ल्याएर र एकद्वार प्रणालीबाट गरौँ भन्न खोजेको चाहिँ यसो पनि हो।
त्यसो नगरवासीहरूलाई के भन्नुहुन्छ?
नगरवासीहरूलाई विशेष गरेर तपाईँहरू आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नुहोस्। यस्तो विश्वव्यापी महामारी यो कसैले नसोचेको भयावह स्थिति आइलागेको छ। हामीले आफ्नो घरमा नपरुन्जेल केही जस्तो सोचेका छैनौँ, तर परिसकेपछि हामीहरूका घरभित्र आइसकेपछि कसैले रोक्न छेक्न सक्नेवाला छैन। हामीलाई अत्यन्तै ठुलो मानव क्षति हुने सम्भावना भएको हुनाले सबैले आफै सचेत रहनुहोस्, हात धुनुहोस्, सरसफाइ गर्नुहोस् र आफ्ना बालबच्चाहरू, वृद्धहरू, रोगीहरू सबैलाई सुरक्षा गर्दै खानपानमा सबै थोकमा सुरक्षा, बरु मिठो हामीले तरकारी खोजेर खाने, के के किन्न जाने भन्दा पनि बरु नुन र भात मात्रै, जाउलो र भात मात्रै खाएर बस्नुहोस्, तर आफ्नो जीवन र आफ्ना प्रियजनहरूलाई बचाउने कुरामा चाहिँ लाग्नुहोस् भन्ने कुराको सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद छ।
धन्यवाद।
हामी sajhamanch.com www.sajhamanch.comबाट यहाँहरूलाई हामी प्रत्येक दिन केही न केही कुराहरू देखाइरहेका छौँ, सुनाइरहेका छौँ कि देशको अवस्था के छ, विश्वको अवस्थाहरू के छ र धेरै मान्छेहरू सङ्क्रमित भइरहेका छन्। छिमेकी मुलुक भारत लगायतका क्षेत्रहरूमा सङ्क्रमितको सङ्ख्या उच्च भइरहँदा नेपालमा भने त्यो अवस्थाको सिर्जना भइसकेको छैन। यद्यपि र पनि नेपालमा के कस्ता भएका छन् र स्थानीय सरकारले के कसरी काम गर्दैछ, सङ्घ संस्थाले कसरी के कामहरू गर्दैछन्, यो विषयमा हामीले यहाँलाई देखाउने कामहरू गरिरहेका छौँ। यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूले सुझाव सल्लाहहरू पनि हामीलाई दिनुहोला र कोही कसैले खाना नपाएको कारणले गर्दा कोही त्यस्तो अवस्थामा पुगेको छ भने हामीलाई म्यासेज गरिदिनु होला, हामीलाई जानकारी गराइदिनु होला। हामी स्थानीय सरकार समक्ष अनि निकायहरू समक्ष हामी यो समाचारहरू, यो सन्देशहरू हामी पुर्याउने काम पनि यहाँ हामी गर्नेछौँ र यिनै कुराहरूको साथमा यहाँलाई यिनै कुराहरू हामीले जानकारी गराएका छौँ र क्यामेरामा प्रकाश दौरालीसँगै म सरोज आजलाई भने बिदा हुन्छौँ। नमस्ते।